प्रचण्ड भन्छन्, दरबार हत्याकाण्ड असाध्यै राम्रो मौका।
मिथकहरू थिए थुप्रै, होइन होला, अझ बाहिर बजारमा त थुप्रै मान्छेहरूलाई ज्ञानेन्द्र नै प्रचण्ड हो कि, पद्मरत्न तुलाधर नै प्रचण्ड हो कि, या अरू कोही हो, या बाबुराम नै प्रचण्डलाई भनेर बनाइया हो कि, यस्ता खालका चर्चा परिचर्चाहरू थिए।
2058 सालमा भएको दरबार हत्याकाण्ड र ज्ञानेन्द्र राजा हुनुले उनको लागि असाध्यै राम्रो मौका सिर्जना गरेको प्रचण्डले बताएका छन्। एक पुस्तक विमोचन कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री प्रचण्डले भने, त्यो बेला हामीले सिधै युद्धबाट जित्न सक्ने अन्तर्राष्ट्रिय परिस्थिति थिएन। उनले पहिलो सम्झौता नेकपा एमालेसँग भएको पनि बताएका छन्। त्यस्तै गिरिजाप्रसाद कोइरालाले आँट नगरेको भए पनि शान्ति प्रक्रिया अगाडि आउँदैन थियो भनेर उनले दावी गरेका छन्। राष्ट्रपतिको लागि गिरिजालाई अघि सार्नुपर्ने, आफै अघि सरेर उनले गल्ती गरेको पनि स्वीकार गरेका छन्। सुनौ प्रचण्ड के के भन्छन् त।
पहिला कम्युनिस्टहरूको बीचमा नै संवाद सुरु भएको हो। तात्कालीन नेकपा एमाले र तात्कालीन नेकपा माओवादीको बीचमा नै 5 वर्ष पुग्दा नपुग्दै गहिरो संवादको प्रक्रिया सुरु भएको हो। नेकपा एमाले र हाम्रो बीचमा त गणतन्त्रमा जाने भन्ने कुरामा विवाद हुने कुरा थिएन। मुख्य कुरा त नेपाली कङ्ग्रेसकै कुरा थियो। गिरिजाप्रसाद कोइराला पनि अब राजाबाट वाक्क दिक्क भएर अनि 12 बुँदे समझदारी भयो र यो प्रक्रिया अगाडि आयो। शान्ति प्रक्रियामा आएपछि पनि पहिलो संविधान सभाको निर्वाचन भएपछि मबाट त्रुटि भयो। मेरो नियतवश मैले त्रुटि गरेको होइन, यो प्रक्रियामा मेरो अनुभवको कमी देखियो। मैले गिरिजाप्रसाद कोइरालालाई नै राष्ट्रपति बनाउनै पर्थ्यो। त्यसो गरेको भए 2 वर्षभित्र संविधान बन्न सम्भव थियो, शान्ति प्रक्रिया टुङ्गिन सम्भव थियो। त्यहाँ कहीँ न कहीँ हाम्रो अपरिपक्वता त्यहाँ देखियो। हामी थाहा छ अहिले सम्माननीय प्रधानमन्त्री र मेरो बीचमा कुराकानी भएर उहाँले पनि साहसको साथ जाउँ भनेर मैले पनि अब नेपालको आवश्यकता यही नै हो भन्ने आधारमा हामी एकता गऱ्यौँ र अहिलेको यो परिस्थिति सिर्जना भएको छ। मैले अन्तर्राष्ट्रिय मञ्चहरूमा भन्ने गरेको छु। अस्ति प्रधानमन्त्रीजीले राष्ट्रसङ्घको साधारण सभामा पनि त्यो विषय उठाउनु भएको छ। नेपाल गरिब र पिछडिएको देश नभएको भए हामीले जो राजनीतिक परिवर्तन र शान्ति प्रक्रिया जसरी सफल गरेका छौँ त्यसका अरू थुप्रै पक्षहरू छन्। मलाई थाहा छैन यो किताबमा त्यो उल्लेख छ कि छैन। मैले राजनीतिक नेतृत्वले मेरो ज्ञानले र मेरो अनुभवले के बताएको छ भने ठिक समयमा ठिक निर्णय लिन सकिएन भने ठुल्ठुला दुर्घटना निम्तिहाल्छ मलाई लागेको थियो। म अहिले पनि त्यसमा विश्वस्त छु। मैले भैरवाबाट प्लेनमा आएर सिधै बालुवाटार गएर प्रधानमन्त्रीलाई र अरू पार्टीका नेताहरूलाई राखेर आजै हतियार व्यवस्थापन गर्न पर्यो। त्यो कन्टेनरमा भएका हतियारहरू नेपाली सेनालाई दिन पर्यो भनेर तुरन्तै नगरेको भए भोलिपल्ट 100-150 मान्छे क्यान्टोनमेन्टमा मर्न सक्ने चित्र मैले देखिसकेको थिएँ। दोहोरो भिडन्त त्यहीँभित्र हुने र त्यो भिडन्तले नयाँ परिस्थिति बन्ने चित्र देखेपछि आजकै दिन, भोलि होइन है, भोलि भन्यो भने ढिलो भइसक्छ। त्यहीँबाट नै पत्रकार सम्मेलन गरेर साथीहरू त्यो मेरो चाहिँ अडानको मेरो पक्षको विरुद्ध जानुभयो र त्यहीँबाट पार्टी फुट्यो। यथार्थमा पार्टी त्यहीँबाट फुट्यो, तर नेपालको शान्ति प्रक्रिया चाहिँ त्यहीँबाट सफल भयो।
हामी अहिले बाँचेको यो पिँढी चाहिँ गौरवशाली पिँढी नै हो। हामीले गौरव गर्नुपर्छ। हामीले झन्डै 250 वर्ष पुरानो शाह वंशको निरङ्कुशतालाई, झन्डै 2100 वर्ष पुरानो राजतन्त्रलाई समापन गरेका छौँ। यो आफैमा असाधारण अद्वितीय परिघटना हो नेपालको लागि। चारैतिर कम्युनिस्ट आन्दोलन रक्षात्मक भएको बेलामा नेपालमा कम्युनिस्ट एकता गरेर झन्डै 2/3 लोकप्रिय मतबाट सरकार सञ्चालन गर्ने ठाउँमा हामी आएका छौँ।